नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पुससम्ममा कर्मचारीको ज्याला तथा तलब गत वर्षको तुलनामा 2.8 प्रतिशतले बढेको छ। गत वर्षको पुससम्ममा भने यस्तो ज्याला तथा तलब 5.56 प्रतिशतले वृद्धि भएको थियो। राष्ट्र बैंकको यो तथ्याङ्कले नयाँ रोजगारी सिर्जना नभएको र कर्मचारी तथा मजदुरको आम्दानी नबढेको देखाएको हो। नयाँ रोजगारी सिर्जना भएसँगै त्यसले कर्मचारीको माग बढाउँदा प्रतिस्पर्धाले तलब तथा ज्याला पनि बढ्छ। तर यसपटक 4 वर्ष यताकै कम दरमा तलब तथा ज्याला बढेको हो।
गत वर्षको मुद्रास्फीति हेर्ने हो भने मुद्रास्फीति क्रमशः विगत 3-4 वर्षदेखि कम हुँदै आइराखेको छ र एउटा टार्गेटेड एउटा लेभलमा चाहिँ वाञ्छित स्तरमा भइराखेको छ। यसरी अघिल्ला 2 वर्षहरूमा मुद्रास्फीतिभन्दा ज्याला वृद्धि बढी देखिन्छ।
महँगी 7.26 प्रतिशतले बढ्दा तलब तथा ज्याला वृद्धि 10.27% भएको थियो। तर यो पटक महँगी 5.41 प्रतिशतले बढेकोमा तलब तथा ज्याला 2.85 प्रतिशतमा सीमित छ। सरकारले लक्ष्य लिए अनुसार महँगी सीमाभित्रै रहे पनि आर्थिक शिथिलता चिर्न नसक्दा ज्याला तथा आम्दानी बढ्न नसकेको विज्ञको भनाइ छ।
समष्टिगत मागको महत्त्वपूर्ण एउटा उपकरण, एउटा औजार, एउटा भाग भनेको आम उपभोक्ताको खर्च हो। कन्सम्पसन एक्सपेन्डिचर पनि भनिन्छ, उपभोग खर्च नै हो। यदि सरकारले मन्दीमा सुधार आएन, जनताको हातमा पैसा नभएको कारणले माग बढेन भने ज्याला बढाएर पनि अर्थतन्त्र चलायमान गराउन सक्छ र अर्थतन्त्रमा माग बढाउने कुराहरू गर्न सक्छ र त्यो मार्फत निजी क्षेत्रको लगानी प्रोत्साहित र अभिप्रेरित गर्ने काम पनि गर्न सक्छ।
महँगी अनुसार ज्याला तथा आम्दानी नबढ्दा कर्मचारी तथा मजदुरलाई दैनिकी चलाउनै धौधौ हुने अवस्था आएको छ। यसले बजारलाई थप चलायमान बनाउन समेत बाधा मात्र पुगेको छैन, रोजगारीका अवसर समेत खुम्चेको पुष्टि हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र विकास जोशीका साथ सुधिल पोखरेल, काठमाडौँ।